हेलो साथीहरू, तपाईहरुलाई जीवनमा अगाडि बढ्न र तपाईहरुको ड्रिम्सलाई फुलफिल गर्न मोटिभेसन मिलोस् भन्ने उद्देश्यले चाहिँ म इन्डियाका एथलेट मिल्खा सिंहको बारेमा चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु। यद्यपि मिल्खा सिंहको बारेमा चाहिँ बलिउडमा मुभी नै बनेको छ मिल्खा सिंह। तपाईहरुले त्यो मुभी पनि गएर हेर्न सक्नुहुन्छ, एकदमै मोटिभेसनल छ। मिल्खा सिंह चाहिँ कमनवेल्थ गेम्स र एसियन गेम्समा चाहिँ गोल्ड मेडल जित्ने एकमात्र एथलेट हुन् 400 मिटर म्याराथनमा। उनले यो रेकर्ड बनाउनुको लागि चाहिँ त्यति सजिलो थिएन। उनी चाहिँ ट्रेनिङ सेसनमा चाहिँ ट्रेनिङ गर्दा गर्दै ग्राउन्डमै ढल्थे रे, बेहोस हुन्थे रे, ब्लड भमिट गर्थे रे। उनी चाहिँ 3-4 दिनसम्म चाहिँ ओछ्यानै पर्थे रे। तर उनको कोचले चाहिँ भन्थ्यो रे, मिल्खा उठेर एक राउन्ड लगा, त्यसैले तँलाई चाहिँ ओलम्पिकको गोल्ड मेडलिस्ट बनाउनेछ। मिल्खा सिंह भन्थ्यो अरे, म सक्दिनँ, म चाहिँ मरिसकेको छु, म अब एक राउन्ड लगाउन सक्दिनँ भनेर भन्थ्यो अरे। तर उनी चाहिँ उठेर फेरि एक राउन्ड लगाउँथे अरे। सो यो रेकर्डहरू आफ्नो ड्रिम्सलाई फुलफिल गर्नको लागि चाहिँ त्यति सजिलो छैन। तपाईहरुले मिल्खा सिंहको यो स्टोरीबाट पनि थाहा पाइहाल्नुभयो। मिल्खा सिंहले भनेका छन्, जोसँग will power हुन्छ, जसले हार्डवर्क गर्न सक्छ, जोसँग डिसिप्लिन हुन्छ, क्यारेक्टर हुन्छ, त्यो मान्छे जमिनबाट उठेर आकाशलाई छुन सक्छ, त्यो मान्छे जिरोबाट हिरो बन्न सक्छ, त्यो मान्छेले मृत्युलाई पनि जित्न सक्छ। उदाहरणको रूपमा म छु। मिल्खा सिंहको आज दुनियाँमा नाम छ, किनभने मिल्खा सिंहले मृत्युसँग लड्यो भनेर चाहिँ उसले भनेका छन्। तपाईहरुले यो भिडियोहरू चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ। मिल्खा सिंहको स्पिचहरू एकदमै मोटिभेसनल छ, तपाईहरुलाई चाहिँ एकदमै धेरै प्रेरणा दिनेछ। तपाईहरुलाई चाहिँ लाइफमा अगाडि बढ्न, तपाईहरुको ड्रिम्सलाई फुलफिल गर्नको लागि चाहिँ एकदमै यसले चाहिँ मोटिभेट गर्नेछ। वेल, सबैलाई आफ्नो ड्रिम्स फुलफिल गर्न मनपर्छ, ठुलो सफलता हासिल गर्न मनपर्छ, पैसा कमाउन मनपर्छ, नाम बनाउन मनपर्छ दुनियाँमा। तर यी सबै कुराहरू अचिभ गर्नको लागि चाहिँ त्यति सजिलो हुँदैन। तपाईहरुले मिल्खा सिंहको यो स्टोरीबाट पनि थाहा पाइसक्नु भएको छ। सो तपाईहरुलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। तपाईहरु पनि मिल्खा सिंह जस्तै गरेर लाग्नुहोस्। तपाईहरुले पनि लाइफमा आफ्नो ड्रिम्सलाई फुलफिल गर्नु हुनेछ। त्यस्तै गरेर तपाईहरुले चाहिँ दुनियाँमा नाम पनि बनाउन सक्नुहुनेछ। सो लाग्नुहोस् है त, लागि पर्नुहोस्। Thank you so much.